हाजिर हुनुभएका, मुन्टिनुभएका, गाडिनुभएका त भन्नु मिल्दैन, जति पनि हुनुहुन्छ editor, auditor, compositor, director, doctor, master, sister, conductor and English factor, सम्पूर्ण मञ्चमा आसीन बसिन उठिन माननेज्यू, ढोगनेज्यू, उठनेज्यू, बसनेज्यू, सम्पूर्ण भएभरिका ज्यूलाई सर्वप्रथम मेरो सुकेनासज्यूको तर्फबाट नमस्कार। तपाईँको माझमा आवाज त म 113वटा निकाल्छु, मुखैबाट मादल बज्छ, मेरो नाकबाटै गिटार बज्छ, घाँटीबाट पञ्चे बाजा सनै सबै बज्छन्। समय धेरै कम छ, स्वास्थ्यले पनि खासै साथ दिएको छैन। यहाँ कमल दाईको विशेष प्रस्तुति रहनेछ यसपछि। म ढिला नगरिकन आवाजतर्फै लाग्छु। यहाँ बोलाएपछि काग मैले धेरै पटक बोलाएदेखि लिएर मोटु पातलुदेखि लिएर सबै आवाजहरू छन्। यहाँ ढिला नगरी आवाजकै क्रममा लाग्छु। यहाँ सर्वप्रथम मोटु पातलुतर्फ लाग्छु। यहाँ मोटु पातलु कतिजनाले हेर्नुहुन्छ, हात उठाउनुहोस् त। उतातिर आमाको कान पनि ठाडो भइहाल्यो मोटु पातलु भनेपछि त। यस्तो गाह्रो छ क्या अचेल त। म मेरो घरको कुरा गर्छु, अस्ति मेरी आमा घरमा खाना पकाउनु छोडेर भान्सा बसेर धुरु धुर रुन लाग्थिन्। अनि मैले भने होइन आमा तिमीलाई के भयो भनेको आमा के भन्छन्, हेर्नु बाबु कुमकुम भाग्यमा कस्तो दुईजनाको बिछोड भयो अरे। दिदीको पारा पनि त्यस्तै छ, तिमीलाई के भयो दिदी भनेको त नागिनीमा कस्तो दुईजनाको ट्रेजेडी पऱ्यो अरे। तर घरको राजा कुन छ? भाइ। भाइको हातमा रिमोट पऱ्यो भने त्यो मोटु पातलुभन्दा अरू केही छैन, त्यही भएर मोटु पातलु थोरै मोटु आउँछ यताबाट।
अरे यार बड़े भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती यार। कार्यक्रम में आओ यार पतलू, गरम गरम समोसा खाओ यार पतलू, जय हो खुशबू।
आउँछ फेरि यताबाट घसीटाराम, उडी बाबा उडी बाबा, पहली बार यी प्युठान आइडल में ऐसा सेउसी सेउसी तरुणी देख रहा हूँ, उडी बाबा। अनि फेरि आउँछ चिङ्गम, इङ्ग्लिस फ्याक्टर चिङ्गम खतरा हो नि त। अय्यो म चिङ्गमके चेङ्गुल बाँध्न इम्पोसिबल है, अय्यो म मोटु पातलु तुझे नहीं छोडूंगा, नेपाल माँ की कसम, प्युठान की कसम, गाई गोरु की कसम, अय्यो म you are under arrest च्याउ अय्या। ताली पनि आफै बजाउँ। जोनको टिम आउँछ अझ खतरा। ए अरे जॉन बनेगा डन, जॉन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कौन। वाह वाह, क्या कविता के बात है। अरे कविता के बच्चे, कविता के छोड़ो, मोटू पातलू को पकड़ो। लास्टमा डक्टर झट्का भन्ने, अरे मेरो यार, मेरो भाइ, मेरो भाइ, ऐसा मत करो यार, कमाले यार, मार दुनिया पपड वाले यार। सम्पूर्ण मोटु पातलुको टिमको लागि एकपटक जोरदार ताली बजाएर बिदाई गरिनु ल। अब मेरो घाँटीबाट पञ्चे बाजा बच्चा आमा नजिकै देखेको छु। आमा तपाईँको छोरीको बिहा छ भने अब मलाई बोलाउनुहोस्। तपाईँको छोरीसँग बिहा गर्न बोलाउनु भनेको होइन, पञ्चे बाजा बजाउनु पऱ्यो भने किन दुःख गर्नुहुन्छ? मेरो घाँटी यहाँ कसेर हाने चाहिँ आफै बज्छ सनै बाजा। ढिला नगरी पुरानो भाका तिम्रो घरमा आउन त मन लाग्छ, आउँथे क्यार कुकुरको डर लाग्छ, मैले के गर्ने तिमी आउँछौ कि अर्को बे गर्ने, म घाँटीबाट बजाउँछु, तपाईँ सबैजनाले ताली बजाएर साथ दिनु होला है। घाँटीबाट सनै बज्छ। खै त ताली, ट्याक ट्याक होइन ठ्याक्कै गीतमा है। मन पऱ्यो भने जोरदार ताली बजाइदिनु होला। यसैमा पुरानो भाका ठोक्न मादल ठोक, सानो मायाको मौका मिले ठोक, अझ खतरा। यी सबै बज्छन्। नाकबाट गिटार बज्छ, भन्नुहोस् त गिटारमा कतिवटा तार हुन्छ? छवटा। छवटा तार गिटारमा हुन्छन्। हेर्नुहोस् है, मेरो नाकबाट म गिटारको लास्टको तार बजाउँछु। गिटारको लास्टको तार, बिचको मोटो तार बेग्लै बज्छ। तपाईँहरूले यसो गर्नु भने सिगान आउँछ, मेरो गिटार बज्छ। यो त बज्यो। अझ यसैमा बिबिसी नेपालको टोन अझै बेग्लै बज्छ, जुन तपाईँले साँझ पख र बिहान पख संसारभर प्रसारण हुने बिबिसी नेपालको च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ जाउँ नाचो, यो बिबिसी नेपालको टोन अझै बेग्लै बज्छ नाकबाट गिटारको तालमा। यी सबै बज्छ। मन पऱ्यो भने सबैजना ताली बजाउनु होला है।
अब सुन्नु, आवाजकै क्रममा लाग्छु, समय धेरै कम छ, म थोरै समय मात्रै लिनेछु। यहाँ एउटा आवाज सुनाउँछु, नराम्रो पनि आवाज होइन, राम्रै आवाज हो। मान्छेले मात्रै लभ गर्ने होइन, भैँसीले पनि लभ गर्छ। हेर्नुहोस्, केटा र केटी लभ गर्दा चाहिँ आउन म यहाँ छेउमा बस भनेर मायाका कुराकानी हुन्छन्। त्यस्तै भैँसीले पनि आफ्नो बोयफ्रेन्डलाई I love you भन्छ, हेर्नुहोस्, लभ गर्छ। हेर्नुहोस्, भैँसीले आफ्नो बोयफ्रेन्डलाई I love you भन्नु भने यति मजाले भन्छ। हेर्नुहोस् है, आफ्नो बोयफ्रेन्डलाई भैँसीले I love you भन्नु भने चाहिँ उसको बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र लभ you to भनेर आँखा पनि टेढा टेढा भएर लभ you to भन्नु भने चाहिँ अब फेरि भैँसीले अलि छेउमा आउन माया गर भनेर कराउँछ, यति लामो कराउँछ। अनि उसको बोयफ्रेन्ड पनि मुसुक्क हाँसेर अँ म पनि छेउमा आउँदैछु भन्नु भने चाहिँ अब फेरि भैँसी र उसको बोयफ्रेन्ड बिच एकैचोटि मायाको कुराकानी भयो भने चाहिँ अझ घोडाले भन्यो भने खतरा अहिले भन्छ। हेर्नुहोस्, घोडाले भन्यो भने चाहिँ घोडाले, अझ भ्यागुताले भन्यो भने चाहिँ यसरी मायाको कुराकानी हुन्छ। मन परे सबैजनाले ताली बजाइदिनु होला। समय धेरै कम छ, म थोरै समय लिन चाहन्छु। अब हास्य व्यङ्ग्य कलाकारतर्फ लाग्छु। एकपल्ट भद्रगोलका पाणीजी आउनुभयो भने
मेरी आमै नि खतमै भो बर्बादै भो नि होइन। अब मारी नरनारायण पाँडे कार्यक्रममा आएको छ, धेरै नबोलिकन एउटा मिठो गीत चाहिँ गाइहाल्छु है। हे प्युठानमा आइयो हजुर, साह्रै राम्रो हो रहेछ, आफू यता कार्यक्रममा आइयो, घरमा बुढी पहिलो गएछ। हे इन्डियन ट्याक्सीमा ताली बजाउनु, इन्डियन ट्याक्सीमा, इन्डियन ट्याक्सीमा कस्ती राम्री देखिन आमा थोत्रे म्याक्सीमा। मारी म्याक्सीमा यो खत्रै दिइदिन्छ। अब मारी हाम्रो क्यामराम्यान दाई हुनुहुन्छ अगाडि, उहाँको बारेमा एउटा मिठो चुट्का है नरनारायण पाँडेको। त्यही पलतिर बारीमा कति ठुला ठुला मुला छ, हाम्रो क्यामराम्यान दाईको बारेमा त्यही पलतिर बारीमा कति ठुला ठुला मुला छ, आफूलाई मारी एकदमै ठुलो क्यामराम्यान ठाने होला दाई, मारी तिम्रो पाइन्टको चैन खुला छ। नरनारायण पाँडेले खत्रै दिइदिन्छ। देखि लिएर यहाँ हास्य व्यङ्ग्य कलाकार सबै छन्। अहिले भर्खरै जुन अहिले तपाईँले देख्नुभयो नाच, एउटा कुरा मलाई याद आयो हेर्नुहोस्। अब म सुदूरपश्चिम कैलालीको मान्छे, जहिले पनि घटना, अहिले निर्मला पन्तको घटना पनि त्यो हाम्रो छिमेकी जिल्ला कञ्चनपुरमा घट्यो र आजभन्दा करिब करिब 1.5 वर्ष अगाडि तपाईँ सबैले थाहा छ घटना घटेको थियो, एउटा गोविन्द गौतमलाई मारिएको थियो नेपाल भारतको सीमा कञ्चनपुरको सिमानामा। त्यो घटना लिएर मैले मोदीजीलाई प्रश्न गरेँ कि मोदीजी आपने तो नेपाल के कंचनपुर के सीमा में हमारा देश का गोविन्द गौतम को क्यों गोली चलाया भन्दा मोदीजी भन्नुहुन्छ, मित्रों गोली हमने नहीं चलाया। गोली आपने नहीं चलाया तो गोली किसने चलाया मोदीजी भन्दा मोदीजी भन्नुहुन्छ, मित्रों गोली त बन्दुकले चलाया। समस्या यस्तो छ, त्यही भएर चाहिने यति कुरा भन्न चाहन्छु कि हामी सबैजनाले अहिले भर्खरै दाइले पनि यो जुन नाटकीय विधिबाट देखाउनु भयो, न्याय होस् सरकारको लागि, यो हामी सबैले आश गरौँ। अब भर त पर्ने कुरै छैन, देशमा यस्तो स्थिति छ भन्दाखेरि हाम्रो अर्को कुरो सम्बन्ध बिग्रिनुको कारण त्यति मात्र होइन, भाषाले पनि धेरै सम्बन्ध बिगारेछ। किनभने एकपटक मोदीजीलाई भेटवार्ता गर्न विमलेन्द्र निधिजी नेपालबाट जानुभएको थियो। नेपालबाट जाने बित्तिकै मोदीजीले विमलेन्द्र निधिजीले भेटवार्ता गर्ने बित्तिकै न नेपाली बोल्नुभयो न हिन्दी बोल्नुभयो, गुजराती भाषामा केम छो बडा छोटा भाइ मजामा भनिदिनु भयो। मजामा भन्ने नबुझेर नेपालका विमलेन्द्र निधिजीले कहाँ मजामा, जुत्तामा, जुत्ताके उपर पाइजामा भन्दैछन्। चाइनिज राष्ट्रपति सी जिनपिङलाई भेटवार्ता गर्न जानुभएको छ। हाम्रो यताबाट कृष्णबहादुर महाराजीलाई देख्ने बित्तिकै चाइनिज भाषाले सिधा चाइनिज भाषा हेलो ओए नि how, hello ओए नि how भनिदियो। ओए नि how भनेको तिमीलाई कस्तो छ भनेको, तर ओए नि how भन्ने नबुझेर यसले ओए नि how भनो, नि भनेको घुँडो, how भनेको कस्तो छ, ए तेरो घुँडो कस्तो छ भन्ठानेर it's all right my नि भन्दैछन्, कुरै बिग्रेछ। त्यही भएर चाहिँ यो सम्बन्ध बिग्रेको रहेछ। हामीलाई आशा छ यो सम्बन्ध सुध्रियो, त्यसको लागि सबैजनाले एकपटक जोरदार ताली बजाउनु होला। अब समय धेरै कम छ, म मात्र 2 मिनट लिनेछु र त्योभन्दा अगाडि केही हास्य व्यङ्ग्य प्रस्तुतिहरू पस्किनेछु र हँसाउने पनि छु। त्यसपछि कमल खत्री दाई आउनुहुनेछ, उहाँको विशेष प्रस्तुति रहनेछ। हाँस्नुहुन्छ? खै कसरी हाँस्नुहुन्छ? खै त्यस्तो बाख्रा कराए जस्तो नि हुन्छ, अलि मिलेन। हाँस्ने र रमाउने भन्ने बित्तिकै यहाँ मैले गायक कमल खत्री दाईले देखिरहेको छु। अहिले धेरै कन्टेस्टेन्टहरूले गीतहरू गाएर जानुभयो रमाउने भन्ने बित्तिकै अगाडि आमाहरू पनि देखिरहेको छु। पहिला पहिला रमाउने भन्ने बित्तिकै काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भन्ने थियो। तर अहिले एउटा गीत आयो हेर्नु, जसले रमाउने तरिकै चेन्ज गरिदियो। तपाईँ सबैले सुन्नु भएको छ। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। 40 कटेसी कोही रमाउँछ? 40 कटेसी मान्छेले पैसा आउँछ? आमा अहिले तपाईँलाई पैसा आउँछ? मेरी आमा यी आमालाई त आउँदो रहेछ क्या। हेर्नुहोस्, 40 कटेसी मान्छे रमाउन्न, 40 कटेसी त समाउँछ। समाउँछ भनेको ग्यास्ट्रिकले समाउँछ, सुगरले समाउँछ, प्रेसरले समाउँछ। हेर्नुहोस्, यो गीत यति चर्चित भयो नि, अहिले मान्छे 60 वर्ष पुगेर दाँत फुस्केर बुढो भइसक्यो, त्यही पनि हरियम तसत नारायण भन्न छोडेर यो गीत गुनगुनाउँदै हिँडेर आउँछ। हेर्नुहोस्, 40 कटेसी रमाउला भन्दै हिँडेर आउँछ। हेर्नुहोस्, अरू त अरू अस्ति पूर्व सोलुखुम्बुको एकजना बुढो शेर्पा, उहाँ पनि 40 कटेसी रमाउला भन्दै हिँडिरहेका बिचरा शेर्पा दाइले त यति मजाले गाइदियो यो गीत आफ्नै शेर्पा लयमा। सुन साइले गीत। साइले होए साइले सुन सुन होए साइले, 40 कटेसी रमाउला शेर्पाले गाएको ताली। साइले होए साइले सुन सुन होए साइले, पारदेशतिर म जाउँला, 40 कटेसी फर्काउला। ताली भएन, ताली है सबैले। पारदेशतिर म जाउँला, 40 कटेसी फर्काउला, घरमा रहेछौ भने रमाउला, पहिला गएको भए समाउला, साइले होए साइले भनेर साइलाले भन, साइलीले झन् खतरा भनिदिए। साइलीले के भन्छ? साइला होए साइला, ताली है। सुन सुन होए साइला, थापलोमा नाम्लो पारियो, कान्छाको जालमा पारियो, थाप्लोमा नाम्लो पारियो, कान्छाको जालमा परियो, 40 कटेसी सक्दैन, त्यही भएर अहिले गारियो, साइले ओए साइले सुन सुन ओए साइले। अझै यति गर्दा पनि 40 कुर्नुहुन्छ? ल अब 40 कटेसी रमाइन्छ भन्ने कतिजना हुन्छ? ताली बजाउनुहोस् त। कोही हुनुहुन्न, फाट्ट फुट्ट 40 नगर्दै रमाइन्छ भन्ने कतिजना हुन्छ? हात उठाउनुहोस् त। मेरी आमा दाईहरूले कति छिटो हात उठाएको, यी दाई त 40 होइन 20 नगर्दै रमाइसके जस्ता छन्। किनभने रमाउने तरिका त अहिले 40 वर्ष कटेका बुढा बा बुढी आमालाई कहाँबाट थाहा हुन्छ? आमा बुवाहरूलाई रमाउने भनेको त दाई जस्ता युवाबाट, हामी जस्ता युवाबाट सिक्नुपर्छ। किनभने अहिले मान्छे 17 वर्षदेखि रमाउन थालिसक्यो हेर्नुहोस्। किनभने तपाईँ सबैलाई थाहा छ कि अहिले मान्छे जब पुग्छ 17 लभ पर्छ खतरा, जब पुग्छ 17 लभ पर्छ खतरा, जब पुग्छ 18 बाजा बजाउने हतार, जब पुग्छ 19 सिन्दुर पोते झुन्नाइस, जब पुग्छ 20 यत्रो छोरो दिस। अनि 21 वर्ष पुग्दा के हुन्छ? अब पतिको स्वदेशमा रोजगार छैन, विदेश जानु पर्यो, अनि रुँदै गीत गाउँदै जान्छ हेर्नुहोस् पति। सुन साइली मैली कैली 40 कटेसी रमाउला। अनि जब पुग्छ 22 वर्ष पुग्दा अब पति स्वदेशमा पत्नी विदेशमा, सरी पत्नी स्वदेशमा पति विदेशमा, बेलुका पछि पत्नीले साइलालाई रुँदै फोन गर्छिन्, के भन्छन्? साइला मलाई तिम्रो साह्रै याद आउँछ साइला। अनि साइलो पनि झन् रुन्छ, मलाई पनि तिम्रो साह्रै याद आउँछ साइली। साइली झन् बाबुक भन्छन्, के भन्छन्? पाइन खबर, पाइन खबर, खबर नआए नि साइला पठाउ डलर।
हेलो,
माया मान्दैन नि, डलरै चाहिएछ हेर्नुहोस्। त्यही भएर चाहिने। अनि यति कुरा भन्न चाहन्छु कि 40 कटेसी रमाउँदा के गर्नु पर्यो त्यो कुरा आफै थाहा पाउनु होला भन्दै अन्तिममा एउटा लोकगीत पनि यहाँ गाएको मैले देखेँ। लोकगीतको कुरा गरौँ थोरै। लोकगीतको कुरा गर्दा अहिले पछिल्लो समयको एउटा गीतले के भन्छ? हे हल्का हल्का गाजलु घाँस है, साँझ परेसी बाटोमा बस है, कासारी छौ डेरा, हे सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा। सानो तिमीलाई म भेट्न आउँदैछु, कहाँको स्याउ कहाँको केरा प्रश्न आउनु पर्दैन। न मुस्ताङको स्याउ भनेछ, न यहाँ के अरे यता सिन्धुपाल्चोकको केरा भनेको छ, गर्लफ्रेन्ड कन्फ्युज भएर के भन्छन्, किन स्याउ केरा ल्याउनु पर्यो, तपाईँ पनि कस्ता ठट्टा गरिन्छ बरु यत्रो लौका ल्याइदिन्छ न अरे। गीत सङ्गीतको कुरा हेर्नुहोस्। त्यही भएर यति कुरा भन्न चाहन्छु कि आफ्नो संस्कृति आफ्नो भाषालाई जगेर्ना गर्नुहोस्। त्यसको निम्ति यत्रो प्युठान आइडलको आयोजना गरिएको छ। आयोजक टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद हाम्रो मिथुन राउत दाई, हाम्रो हमाल दाई हुनुहुन्छ यता आयोजक टिम लगायत, अनि विजय पुन दाईलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सबै आवाज त तपाईँलाई सुनाउन पाइनँ, तपाईँले युट्युबमा गएर 100 भन्दा बढी आवाज निकाल्ने दिपेन्द्र ओली सर्च गर्नुभयो भने तपाईँले मेरा हजारौँ भिडियो हेर्न सक्नुहुन्छ। र सम्पूर्ण कन्टेस्टेन्टहरूलाई सम्झन चाहन्छु र अग्रज कलाकार आदरणीय दाई कमल खत्रीलाई पनि विशेष धन्यवाद दिँदै र सम्पूर्ण जति पनि कलाकार हुनुहुन्छ उहाँप्रति आभार प्रकट गर्दै तपाईँको माझबाट बिदा माग्छु। हवस् त, नमस्ते।